राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेविरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको आशंका उत्पन्न भएको छ। एक सहकारी बचतकर्ताले आफूले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप सार्वजनिक रूपमा लगाएका छन्। रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका एक नारायण पहराईले आज फेसबुकमा स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका हुन्। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। पहराईले आज लेखेको स्ट्याटस यस्तो छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्तामध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। मैले बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्तिविरुद्ध किटानी जाहेरी दिएको थिइनँ, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ, यो प्रचारमा सत्यता छैन। बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनाइयो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो, खै त संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गरियो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यान नै दिएको छैन। केही व्यक्ति पक्राउ पर्ने, थुन्ने, मुद्दा चलाउने बाहेक यी बीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म केही व्यक्ति लक्षित होइन, थिइनँ, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केही स्वार्थ पूरा गर्न खोजेको हुन् कि भनेर मैले अहिले पनि उजुरी मुद्दा फिर्ता लिन हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप लाएर बसे। न्यायका नाममा पीडितलाई मात्र होइन अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्कने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडित खबरदारी गरौँ। रूपन्देहीमा पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाममा प्रहरीले थप जाहेरीकर्ताको रूपमा सार्वजनिक गरेको थियो। सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी इन्द्रबहादुर राणाले संयुक्त जाहेरीमा एकजनाले फिर्ता लिँदैमा केही फरक नपर्ने र मुद्दा प्रभावित नहुने बताएका छन्। जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित थिए। उनको सरुवा भएर राणा आएका हुन्। आफूपछि आएका व्यक्तिले विशेषबारे अनभिज्ञ रहेको जानकारी दिए। तर प्रहरीले कसैले पनि सहमति बिना नाम मुछ्नुपर्ने आवश्यक नरहेको उनी बताउँछन्।